गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष अनि महासचिव साथै हाम्रो केन्द्रीय समितिको सम्पूर्ण विशिष्ट नेतृत्ववृन्द लगायत हाम्रो गोर्खा जनमुक्ति परिवार सम्पूर्ण अनि हाम्रो नगरवासी सबैलाई हार्दिक अभिवादन टक्राउँदै आज हाम्रो यो बोर्ड फर्म भएको एक वर्षको शुभ उपलक्ष्यमा यहाँहरूलाई हामी नगरवासीलाई साथै पार्टीलाई पनि केही एउटा विस्तृत रिपोर्टहरू राख्न गइरहेछौँ कि हामीले कति चाहिँ के गर्यौँ, गर्ने प्रयासमा छौँ। हामीले यति यति गऱ्यौँ त भन्न सक्दैनौँ, किनभने त्यो त नगरवासीले भन्नुहुन्छ है, हामीले के गर्नु सक्यौँ सकेनौँ। तर हामीले कोसिस अनि गरिरहेको रिपोर्ट चाहिँ एउटा राख्नु जरुरी लागेर चाहिँ आज मैले हजुरहरूलाई यहाँ निम्ताएको र सबैजनालाई स्वागत जनाउँदै फर्स्ट चाहिँ हामी के सूचना दिन्छौँ भने हाम्रो जुन चाहिँ अमृतको वाटर सप्लाईको प्रोजेक्ट छ त्यो चाहिँ 32वटा वार्डमा चाहिँ डिस्ट्रिब्युसन सिस्टम चाहिँ त्यसले चाहिँ नेटवर्क नै चेन्ज गर्ने र हामी आएदेखि यता हामीले त्यसलाई काम फटाफट स्टार्ट गराएर हाम्रो जुन चाहिँ रेजिङ मेन भन्छ, लेइङ अफ रेजिङ मेन भन्छ, त्यो चाहिँ main tank to tank connection, main लाइनको लेइङ अफ राइजिङ मेन चाहिँ ट्याङ्क टु ट्याङ्क मेन कनेक्सनको चाहिँ हाम्रो 13.2 किलोमिटर टोटलको काममा चाहिँ अहिले हाम्रो 7.5 किलोमिटर चाहिँ अलमोस्ट कम्प्लिट भइसकेको छ। अनि साथसाथै अर्को हाम्रो जुन चाहिँ डिस्ट्रिब्युसनको पाइपहरूको लगाउने कामहरू हुँदैछ त्यो डालीतिर तपाईँहरूले देखिराख्नु भएको छ है, हाम्रो घुम मोनेस्ट्री रोडतिर, जूको रोडतिर। त्यसमा चाहिँ हाम्रो अलिकति स्लो भइरहेछ, किन भन्दा हाम्रो अन्डरग्राउन्डमा धेरै सिवेरको लाइनहरू छ। दार्जिलिङको 32वटा वार्डको जति पनि बाटो छ त्यसको मुनि चाहिँ सिवेरको पानीको थुप्रै पाइप भएकोले गर्दाखेरि हामीले जेसिबीहरू मजाले लाउनु नसकिरहेकोले गर्दा म्यानुअली काम गर्दा अलिकति स्लो प्रोग्रेस छ। त्यसको लागि त्यो पनि हामी सबैलाई जनाउन चाहन्छौँ। अनि अमृतको भयो एउटा हाम्रो यो भयो 205 करोडको ओभरअल 32 वार्डको लागि। अनि त्यसको लागि स्टोरेजको ट्याङ्क चाहिँ हाम्रो ट्याङ्क चाहिँ छ 26वटा, त्यसको पनि डिजाइन हाम्रो अप्रुभ भइसकेको छ र चाँडै नै त्यो ट्याङ्क राख्ने पनि काम हाम्रो यो फाइनेन्सियल इयरको अगाडि नै स्टार्ट हुनेछ। सबैभन्दा पहिला हाम्रो सायद स्ट्रबेरी र माकल ट्याङ्कबाट हामी त्यो स्टार्ट गर्नेछौँ। यो भयो हाम्रो अमृतको नगरवासीलाई हाम्रो पानी विषयमा हामीले गरिरहेको कामको रिपोर्ट। अनि जुन चाहिँ अहिले सबैले हेरिरहेको सबैले पर्खिरहेको चाहिँ त्यो रेन वाटर हार्भेस्टिङको जुन चाहिँ सिधा भन्दाखेरि सिन्टेक्स बाँड्ने भनौँ है, अब सबैले त्यो सिन्टेक्स बाँड्नेमै भन्छ, त्यो चाहिँ हो रेन वाटर हार्भेस्टिङ त्यो प्रोजेक्ट चाहिँ। र त्यो चाहिँ अहिले अलिकति स्लो भइरहेको कारण चाहिँ हामी जनवरीमा, अस्तिको वर्ष जनवरीमा आएको र जनवरीको लास्ट विकमा, फेब्रुअरीको फर्स्ट विकमा आएर फेब्रुअरी 9 तारिकदेखि काम स्टार्ट गरिहाल्नुपर्छ भनेर चाहिँ त्यसको चाहिँ फन्डिङ नाबार्डले गरेकोले गर्दा उहाँहरूले पनि रिपोर्ट बुझाउनु पर्ने, एमइडीले आएर हामीलाई यो स्टार्ट गरिदिइहाल्नुहोस् भन्दा हामीले थरोली त्यो प्रोजेक्ट बुझ्नु पनि राम्रो नपाइकन अनि बिपिएललाई दिनुपर्ने भएकोले गर्दाखेरि चाहिँ त्यसको गाइडलाइनहरू पनि प्रपर त्यति बेला केही थिएन पनि, जस्ट बिपिएल हाउस होल्ड 3000 हाउस होल्डलाई चाहिँ यो दिनुपर्ने र 200 चाहिँ कम्युनिटीलाई दिनुपर्ने भन्ने मात्रै थियो। त्यसले गर्दाखेरि हामीले जब काम गर्नु थाल्यौँ बेनिफिसियरीको पहिला त हामीले बिपिएललाई आइडेन्टिफाई गरेर दियौँ, तर पछि पछि घरि भन्छ यो फर्म, घरि भन्छ त्यो, घरि यो, घरि त्यो, कोही पनि क्लियर नहुँदाखेरि चाहिँ त्यसको गाइडलाइनै रिटर्नमा नआएकोले गर्दाखेरि बिस्तारै बिस्तारै गर्दाखेरि सबै त्यो फर्मेलिटी पुरा गर्दा गर्दा चाहिँ 600वटा घरमा तर पनि हामीले लगाइसकेपछि चाहिँ एजेन्सीलाई पनि काम गर्न उनीहरूलाई पनि अलिकति धुकचुक भयो, ला यसको मोड अफ पेमेन्ट चाहिँ कसरी हुने रहेछ, केही पनि थिएन त्यसमा क्लियर, जस्ट नाबार्डले फन्डिङ गरेको र यो दार्जिलिङ नगरपालिकाको 3000 बिपिएल फ्यामिलीलाई भनेर थियो, तर यसको एक्जिक्युसन गर्ने यसको बिलको केही नहुँदाखेरि चाहिँ उनीहरू पनि झुकझुक मानेर अहिले अलिकति काम स्लो भएर हिजो मात्रै मैले आजकै यो प्रेस मिटलाई मध्यनजर राखेर हामीले एउटा रिभ्यू मिटिङ बोलाएको थियौँ र अब चाहिँ त्यो पनि हाम्रो क्लियर भयो। त्यसको बिलहरू कहाँबाट हुने हाम्रो जलपाइगुडी डिभिजनलाई चाहिँ हाम्रो एमइडीले प्रपोज गरेर प्रिन्सिपल सेक्रेटरी म्युनिसिपालिटी अफेयर्सलाई चिठी गर्नुभएको छ र अब यो उहाँहरूको बिल पनि सायदै छिट्टै हुनेछ होला सायद केही मात्रामा, अनि काम पनि उहाँहरूले फेरि चाँडै गर्ने हामीले सबै हिजो डिसाइड पनि भएको छ। र जति पनि नगरवासीहरूले जुन जुन वार्डमा चाहिँ यो सिन्टेक्स पाउनु भएको छैन उहाँहरूलाई आज यो च्यानल यो न्युज मार्फत हामी जनाउन चाहन्छौँ कि हजुरहरूको घरतिर पनि वार्डतिर पनि यो चाँडै नै सुरु हुनेछ। तर यो रेन्टरले पाउने छैन है। हाम्रो मैले त्यो दिन पनि जुन दिन हामीले चौरस्तामा त्यसको इनागुरेसन गरेको थियौँ त्यो दिन पनि हामीले क्लियर भनेको थियौँ कि यो चाहिँ बिपिएलको लागि हो, तर आफ्नै घर हुनु पऱ्यो, किनभने यो चाहिँ रेन वाटर हार्भेस्टिङ भनेपछि चाहिँ रुखको पानीलाई चाहिँ सञ्चय गरेर हाम्रो राख्ने हो नि त। त्यसले गर्दा किरायदारले पाउँदैन, आफ्नै घर हुनु पऱ्यो। अनि बिपिएलले चाहिँ पाउने र लिस्टमा हाम्रो काउन्सिलरहरूले आफ्नो आफ्नो वार्डको लिस्ट हेरेर लिस्ट पनि तयार गर्नुभएको छ र वार्डमा आयो भन्दैमा each and every house, each and every फ्यामिलीले चाहिँ पाउँदैन। यो पनि तपाईँले हामी एउटा सूचना पनि दिइराख्न चाहन्छौँ र ढिलो भएकोमा हामी अलिकति क्षमा प्रार्थी पनि छौँ र चाँडै फेरि यो काम सुरु हुनेछ। अनि हाम्रो अर्को पहिला हाम्रो एउटा एनयुएचएम, पहिला त होइन सधैँ नै नेसनल अर्बन हेल्थ मिसन भन्छ है, अर्बन एरियाको लागि पब्लिकहरूको लागि हेल्थको। र पहिला विगतको हाम्रो बोर्डमा चाहिँ त्यति बेलाको जिटिएको हेल्थको मेम्बर इन्चार्जले चाहिँ जबरजस्ती लानुभएको थियो हाम्रो यो फन्ड चाहिँ, र त्यसले गर्दा हामीले यो कामहरू गर्नु सकेको थिएनौँ। हाम्रो रिक्रुटमेन्टहरू पनि थियो त्यसमा, डक्टर, हाम्रो त्यसमा एसिस्टेन्ट स्टाफहरूको के केहरूको। र अहिलेको जिटिएको अहिलेको प्रशासनीय बोर्डले पनि हाम्रो त्यो फन्डहरू पनि फेरि हामीलाई नै फर्काइदिनु भएको छ। त्यसको लागि उहाँहरूलाई हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ। अनि हामीले त्यो फन्ड पाएपछि यता हामीले त्यो सबै एनयुएचएम हामीले नै चलाउनु पाएपछि चाहिँ हामीले अस्ति भर्खरै एउटा इन्टरभ्यू गरेर एकजना डक्टर पनि राखेको छौँ। उहाँसित दुईवटा हेल्थ सेन्टरको लागि एकजना ग्रुप सी एकजना ग्रुप डी गरेर चारजना स्टाफ पनि हामीले इन्टरभ्यू राखेर नै उहाँहरूलाई इङ्गेज पनि गराएको छौँ। हाम्रो युपिएचसी सेन्टर जुन चाहिँ घुमको छ त्यसलाई हामीले रेनोभेट पनि गर्नु सक्यौँ हामीले यो फन्ड पाएपछि। अनि सगरमाथाको पनि हाम्रो चाँडै रेनोभेट हुँदैछ। अनि त्यहाँ चाहिने सामग्रीहरू पनि कम्प्युटरहरू के के चाहिन्छ त्यहाँ क्लिनिक चलाउनुको लागि त्यसको पनि हामी व्यवस्था गर्दैछौँ। हाम्रो पर्चेसको टेन्डरहरूको के केहरूको प्रोसेसमा छ र जति पनि घुमको वरिपरिको हाम्रो वार्डवासीहरू हुनुहुन्छ उहाँहरूलाई प्राइमेरी हेल्थ चेकअपको लागि हाम्रो हेल्थ सेन्टरमा जानु सक्नुहुनेछ। हाम्रो डाक्टर टाँसी हुनुहुन्छ, सानै हाम्रो एकदमै यङ डक्टरले जोइन गर्नुभएको छ। उहाँहरू एकदमै रेगुलरली यहाँको सगरमाथा यो पर घुमको सेन्टरमा उहाँ अल्टरनेट डे गर्दै बसिरहनु भएको छ र कुनै पनि हेल्थको समस्याहरू पऱ्यो भने तपाईँहरू त्यहाँ जान सक्नुहुनेछ। अनि हाम्रो विधिवत त्यसको ओपनिङ हुन सकेन। जुन दिन हामीले त्यसको डेट फिक्स गरेको थियौँ त्यो दिनै हाम्रो 20 नम्बरको काउन्सिलरको निधन भएकोले गर्दा त्यो प्रोग्राम हाम्रो पोस्टपोन भएर गएको छ र फर्मल्ली ओपनिङ नभए तापनि हाम्रो त्यो सेन्टर चाहिँ चलिरहेको छ र हाम्रो त्यताभरिको वार्डवासीहरू त्यहाँ जान सक्नुहुनेछ। साथै घुम जोरबङ्गला एरियाको लागि यहाँ ट्याक्स तिर्नु आउनु सबै गर्नुको लागि गाडी भाडाको जरुरत पर्छ, उहाँलाई टाढो पर्छ र त्यहाँनिर चारवटा वार्डसँगै भएकोले गर्दा हामी ब्रान्च अफिस पनि खोल्ने निर्णय गरेको छौँ। आउनेवाला दिनमा चाँडै नै हामी त्यहाँ एउटा ब्रान्च अफिस पनि नगरपालिकाको खोल्नेछौँ। यो पनि हामी घुमवासीलाई सूचना दिन चाहन्छौँ। अनि सबैभन्दा हामीले एकदमै प्रायरमा राखेको चाहिँ हाम्रो door to door garbage collection यानि नगरपालिकालाई सफाइ अभियानलाई चाहिँ हामीले एकदमै प्रायोरिटी दिएर काम गरिरहेको छौँ। अस्तिको वर्ष हामी जुन दिन बोर्ड बसेको थियौँ त्यो दिन पनि मलाई हजुरहरूले सोद्धाखेरि मैले भनेको थिएँ कि हाम्रो प्रायोरिटी चाहिँ क्लिनलिनेस नै हुनेछ, सफाइ नै हुनेछ भनेर। र त्यसकै मध्यनजर हामीले थुप्रै भ्याटहरू भत्कायौँ, जसमा कि भानुभक्त स्कुलको तल हामी हिँड्नु नै सक्थेनौँ, बाटोसम्म मैला हुन्थ्यो। यी माथिल्लोपट्टि टेलिफोन एक्सचेन्जको अगाडिपट्टि दिल होटलको टर्निङमा यो उकालो जानेमा मैला यता बाटोसम्म हुन्थ्यो, कहिल्यै सफा हुन सक्थेन। त्यसरी नै हाम्रो तल जय हार्डवेयरको अगाडि र पर सिंहमारी चर्चको छेउमा थुप्रै थुप्रै ठाउँमा हामीले भ्याटहरू भत्काएर चाहिँ हामीले डोर टु डोर कलेक्सन सुरु गरेको छौँ र अलिकति सफाइलाई अगाडि सफाइको कार्यक्रमलाई अगाडि बढाइरहेको छौँ। यसमा सहरवासीले पनि हामीलाई कोअपरेट गरिराख्नु भएको छ र यही सिलसिलामा हामीले अहिले चाहिँ त्यो गर्दा गर्दा पनि हाम्रो मान्छेहरूकोमा सिभिक सेन्सको कमी भएर हो कि हामीलाई कोअपरेट नगर्ने कुनै पर्सन्टेजले भनौँ कि कसले भनौँ, र अहिले पनि यत्रतत्र ठाउँ ठाउँमा हामी मैला फ्याँकेको देख्छौँ। जुन चाहिँ अस्ति भर्खरै मात्रै कति तारिकको सायदै हिमालय दर्पणमा हुनसक्छ, एउटा हाम्रो त्यो रोड साइडको कचरा पनि आएको पनि थियो। नगरवासीहरू सहरवासीहरू नाक थुनेर हिँड्नु बाध्य यस्तो के भनेर अलिकति मैले देखेको पनि थिएँ।
र त्यसको पनि हामीले अस्ति नै जाँच पडताल गरेर त्यो प्राइभेट ल्यान्ड पर्दो रहेछ, त्यो चाहिँ झोडामा फ्याँकेको होइन, त्यो चाहिँ एउटा भ्याकेट ल्यान्डमा चाहिँ फ्याँकेको। त्यो चाहिँ हाम्रो यहाँ एकजना कन्ट्र्याक्टर दाजु हुनुहुन्छ राजीव, उहाँको ल्यान्ड पर्दो रहेछ। उहाँसित हामीले हाम्रो मेम्बर इन्चार्जले सम्पर्क गरेर हामीले सफा गर्ने निदो गरेको छौँ र सफा गर्ने बित्तिकै उहाँले आफ्नो ल्यान्ड फेन्सिङ गरिदिने भन्नुभएको छ। त्यसपछि चाहिँ त्यहाँनिर मान्छेले मैला फ्याँक्नु नसकोस् भनेर। अनि त्यसरी नै हामीले 1 देखि 32 नम्बरको वार्डसम्मको सबै झोडा चाहिँ हामीले फेन्सिङ गर्ने प्रोजेक्टको अहिले हाम्रो सर्वे हुँदैछ। वार्ड नम्बर 1 देखिको चाहिँ नाप्दै आउँदैछ जति पनि झोडा, झोडा भन्नु मतलब सबै झोडा होइन, जहाँ जहाँ चाहिँ मान्छेले मैला फ्याँक्ने गर्दछ त्यो झोडालाई चाहिँ हामीले धेरै हाइटसम्म दिएर चाहिँ फेरि फेन्सिङ गरेर त्यसलाई चाहिँ यस्तो अलिकति बेन्च जस्तो यस्तो रुफ जस्तो ल्याएको जस्तो बनाएर चाहिँ त्यसरी फेन्सिङ गर्ने हाम्रो एउटा प्रोजेक्ट तयारी गर्दैछौँ। यसको मेजरमेन्ट हाम्रो सुरु भइरहेको छ। हामीलाई मान्छेले अब फालिहाल्दो रहेछ भनेर चाहिँ फेन्सिङ गरेपछि चाहिँ उहाँहरूले त्यहाँ फाल्नु सक्दैन भनेर हामीले त्यो एउटा अल्टरनेटिभ सोच राखेर हाम्रो फेन्सिङको पनि हुँदैछ। र कडा कानुन बनाउनुको कमीले नगरपालिकाले कडा कानुन बनाउनु नसकेकोले चाहिँ त्यो फ्याँकेको भन्ने चाहिँ त्यो सोच, त्यस्तो लेख लेख्नु भएको छ। हुन त निजी संवाददाता भनेर चाहिँ अब लेखेको छ, तर कानुन कडा बनाएर एक्सनै लिएर मात्रै टेर्नु पनि होइन, हामी सबैको सहर हो। र म चाहिँ यही अपिल गर्छु कि जसले पनि फ्याँक्नुहुन्छ यत्र त्यत्र, हामी सबैको हो, किन पक्रेर त्यहाँनिर फाइनै तिर्नुपर्ने, एक्सनै लिँदाखेरि मात्रै टेर्ने नभएर चाहिँ हामी सबैको हो। जसले पनि देखेर पनि त्यहाँ हाल्नुभयो त्यो सराउन्डिङको त्यहाँको वार्ड काउन्सिलरलाई हुन्छ कि त्यहाँको कसैलाई बरु भन्नुभयो भने सहरलाई माया गर्ने शुभचिन्तकले नै त्यो लेख्नु भएपछि त अलिकति कसरी हुन्छ, यसलाई चाहिँ मैला नगर्ने एउटा मेसेजहरू दिनुभयो भने पनि राम्रो हुन्छ। किनभने त्यहाँ हामीले 24 घन्टा सातै दिन एउटा कुनै ठाउँमा हामी बसिराख्नु पनि सक्दैनौँ। सिसिटिभी लाएर हेऱ्यौँ भने पनि सिसिटिभीलाई पनि मान्छेले कसरी यसै टाउकोमा साल छोपेर टोपी लाएर के गरेर गऱ्यो भने सिसिटिभीलाई त अटेरी गर्नु सकि नै हाल्छ। इन्टेन्सनली मैला फ्याँक्नेलाई त त्यो सिसिटिभीले पनि सक्दैन। हामी 24 घन्टा सातै दिन एउटा गार्ड राख्नु पनि सक्दैनौँ। हामीले थुप्रै थुप्रै मैला फ्याँक्ने भ्याटतिर हामी आफै ड्युटी पनि बसेकै नै हो। हामी 10-15 दिन त्यसरी पनि गरेर सफाइको लागि हामी अगाडि बढेको थियौँ र कति ठाउँमा पोसिबल पनि हुँदैन, हाम्रोमा त्यतिको बेला म्यान पावर पनि हुँदैन सबै ठाउँमा राख्ने। र हामी सबैको सहर हो, हामीले सबै मिलेर नै सफा गर्नुपर्छ र हाम्रो यो सफा राख्ने अभियानलाई अगाडि बढाइदिने र टुरिज्म सेक्टरकोहरू हाम्रो यो पर्यटकमाथि जो डिपेन्ड गर्छ उहाँहरू एकदमै दुःखी भएको छ यो मैला भएर भनेर जुन चाहिँ लेख लेख्नु भएको छ, उहाँलाई म भन्न चाहन्छु कि टुरिज्म सेक्टरको जसले पनि यसमा डिपेन्ड गर्छ उहाँहरूले पनि अवेरनेस प्रोग्रामहरू गऱ्यो भने हुन्छ। सफा सबैको त हो, नगरपालिकाको मात्रै हो, नगरपालिकाले कानुन बनाउनुपर्छ, फाइन लाउनुपर्छ, यो गर्नुपर्छ, उठाउनुपर्छ भन्ने मात्रै सोचलाई अलिकति हटेर हामी सबैको हो। जसले पनि अब होटेलहरू चलाउनुहुन्छ, रेस्टुरेन्ट चलाउनुहुन्छ, उहाँहरूले पनि यता त्यता नहालिदिनु, त्यो छेउछाउमा बस्ने, त्यो बिल्डिङको छेउछाउमा बस्ने मान्छेहरूले पनि यहाँ नहालिदिनुहोस् है भन्ने खालको अपिलहरू गऱ्यो भने पनि सायद सफा हुन्छ होला। नगरपालिकालाई मात्रै कमजोरी देखाएर कानुन बनाउनु सकेन भन्ने आरोप लाउनुभन्दा पहिला चाहिँ हामी सबै मिलेर गरौँ भन्ने सोच राख्यो भने सायद अझै सफा हुन्छ होला। नगरपालिकाले कानुन बनाउनु नसकेको, यो फाइनहरू नलगाएर यसो नगरेर हामी कमजोर भएर नगरेको होइन, हामीले चाहिँ फर्स्ट सबै मिलेर नै गरौँ, सबैलाई आह्वान गरौँ, सबैलाई अँगालेर काम गरौँ भन्ने हाम्रो सोच हो। र आउने दिनमा सायद बाध्य भयो भने सायदै हामी कानुनहरू पनि लागू गर्नु पनि बाध्य हुने पनि छौँ होला है। र सबैजनालाई सफाइमा अघि आइदिने हामी सबैको हो। पर्यटक जसले चलाउनुहुन्छ, होटेलहरू जसले चलाउनुहुन्छ, उहाँहरूले पनि आफ्नो टुरिस्टहरूको लागि सठिक व्यवस्था गरिदिने, गार्बेजहरू कहाँ राख्नुपर्ने, कहाँ लाउनु हुने, कहाँ लाउनु नहुने, आफ्नो सराउन्डिङ, आफ्नो घरको वरिपरि, आफ्नो एरिया वरिपरि हामी सबैले सफा गऱ्यौँ भने सायदै नगरपालिकालाई यति बेसी टाउको पनि दुखाउनु पनि पर्दैन होला। हाम्रो जिम्मेवारी हो, हामीले कलेक्सन गर्नुपर्छ, सफा गर्नुपर्छ, तर यत्रतत्रै फ्याँक्ने अधिकार चाहिँ कसैको पनि होइन होला जस्तो मलाई लाग्छ है, एउटा नगर अध्यक्षको भ्यूबाट मेरो आफ्नो मैले सोच्दाखेरि। र हामी सबैकै नै हो सफा गर्ने जिम्मेवारी भनेर विशेष म सफाइमा चाहिँ सबैलाई अघि आइदिने निवेदन टक्राउँदछु। र यही सिलसिलामा हामीले चाँडै नै एउटा वर्कसप पनि अर्गनाइज गर्दैछौँ। त्यति बेला हामी तपाईँहरू सबैलाई नै निम्ताउनेछौँ। हामी 32वटा वार्डको समाजको प्रेसिडेन्ट सेक्रेटरीहरू सबैलाई पनि निम्ताउनेछौँ, एक दुईवटा एनजिओलाई पनि निम्ताउनेछौँ हामी सुझावहरू माग्नुको लागि। र हाम्रो अर्को महिलाकै यो वेस्ट म्यानेजमेन्टकैमा हाम्रो एउटा सलिड वेस्ट म्यानेजमेन्टको हाम्रो बायोग्यासको प्रोजेक्ट पनि अन भइरहेको छ, त्यो हाम्रो चाँडै नै समापन हुनेछ त्यो प्रोजेक्ट र हामीले चालु गर्न सक्नेछौँ। र हाम्रो मैलाहरू हाम्रो डम्पिङ सिटमा पनि यत्र त्यत्र नभएर चाहिँ त्यहीँ नै एउटा ग्यास प्लान्टको प्रोजेक्ट छ, तर त्यो सक्सेस हुन्छ हुँदैन त्यो हाम्रो चालु भएपछि मात्रै सायदै हामीले थाहा पाउँछौँ होला, किनभने यो फर्स्टै रहेछ अब हिल्ली एरियामा, त्यसले गर्दा यो ट्रायल प्रोजेक्टै यही भएकोले गर्दा कुनै यहाँनिर सक्सेस भएछ भनेर हामी इक्जाम्पल पनि अहिले दिइहाल्नु पनि सक्ने अवस्थामा छैनौँ। र हाम्रो सक्सेस भएपछि हामी ट्रायल गरेर हेरौँ, त्यति बेला नै अब के कसो हुँदो रहेछ हामी समयले नै बताउनेछ है। र हाम्रो त्यो भयो हाम्रो सफाइको। अनि हामीले हाम्रो अफिसियल वेबसाइटलाई पनि अझै अपग्रेड गरेर लन्च गरेको छौँ र अनि हामीले एकदमै नगरवासीलाई पब्लिक फ्रेन्डली बनाएको छौँ त्यो वेबसाइटलाई। अनि अहिले हाम्रो क्यासलेस पेमेन्टहरूको लागि पनि हामीले स्वाइप मसिनहरू पनि राखेको छौँ र यो हाम्रो वेबसाइटमा जो पनि गएर आफ्नो कम्प्लेन सुझाव जे पनि हामीलाई दिनु सक्नुहुनेछ। हाम्रो वेबसाइट जसले पनि अलिकति अब इन्टरनेटहरू चलाउनुहुन्छ उहाँहरूले कुनै पनि समयमा हाम्रो वेबसाइटमा गएर हाम्रो टेन्डरहरूको प्रोसेसहरू हाम्रो के पनि हुँदैछ नगरपालिकाभित्रको हामी सबै नै त्यहाँ वेबसाइटमा हामीले हालेको हुनेछौँ, तपाईँले हेर्नु सक्नुहुनेछ है। सफाइको साथसाथमा दार्जिलिङको हाम्रो यो क्यापिटल हल जुन चाहिँ छ हाम्रो एउटा एसेट नै हो नगरवासीको लागि, किनभने यस्तो हल सायदै अरू छैन र हामीले यति मैला भएको कार्यमा नभएको हाम्रो हललाई हामीले यसमाको लागि हामी दार्जिलिङ पुलिसलाई पनि धन्यवाद टक्राउन चाहन्छौँ, किनभने यहाँ पुलिस फोर्स राखेको थियो, त्यो हटाउनुमा उहाँले नै हामीलाई कोअपरेट गरिदिनु भयो र त्यो हटाएपछि हामीले अलिकति त्यसलाई रेनोभेसन गरेर राइजिङ स्टारको कतिवटा अडिसनहरू पनि यहीँ भयो र अहिले हाम्रो क्यापिटल हल पनि एकदमै सुन्दर नभए तापनि काम चल्ने अवस्थामा छ। अनि माननीय सिएमले पनि अस्ति आउँदा यो क्यापिटल हलको एस्टिमेट दिनु हामी हेरिदिन्छु भन्नुभएको छ र हाम्रो त्यसको डिपिआरहरू पनि रेडी हुँदैछ रेनोभेसन, फुल्ली रेनोभेसनको लागि। अनि यो घडी पनि धेरै वर्षदेखि बन्द थियो, त्यो पनि हाम्रो माननीय सिएमकै पहलमा त्यसलाई रिपेयरिङ गरेर अहिले त्यो घडी पनि हाम्रो चल्दैछ हालैदेखि। साथसाथमा हामीले अफिसलाई चलाउनुको लागि स्थायी स्टाफहरू पनि चाहिन्छ। बेकारी समस्याको अलिकति भए पनि समस्याको समाधान हुन्छ भन्ने हेतुले हामीले थुप्रै थुप्रै पोस्टको पनि हामी उता जनवरी लास्ट, हामी जनवरी 16मा बसेर हामी जनवरी लास्ट विकमा नै कलकत्ता गएको थियौँ र फेब्रुअरी फर्स्टमा होइन फेब्रुअरी लास्टमा गएको थियौँ हामी, मार्च 1 तारिक हामी कलकत्तामा नै थियौँ। त्यति बेला हामीले दिएको थियौँ अप्रुभलको लागि र हामीले त्यसको 2-4 दिन बादमा नै अप्रुभल पनि पाइहाल्यौँ र भर्खरै हामीले 54वटा सफाइकर्मी, 13वटा हाम्रो ग्रुप डीको स्टाफ र 8वटा ग्रुप सीमा 4वटा प्रमोसन दिनुपर्ने भएकोले गर्दा 4वटा चाहिँ हामीले फ्रेसमा नै हामीले एपोइन्टमेन्टको लागि एड दिएको छौँ। जसले पनि इच्छुक हुनुहुन्छ उहाँहरूले हाम्रो त्यो हिमालय दर्पणको त्यो तारिकको डेटमा गएर हाम्रो अनलाइनमा पनि हेरेर एप्लाई पनि गर्न सक्नुहुनेछ। त्यो हाम्रो 54वटा सफाइकर्मी, 8वटा ग्रुप डी र 4वटा ग्रुप सीको पोस्ट हामीले त्यहाँनिर एड दिइरहेको छौँ। अनि डेभलपमेन्टको कामहरूमा हामी आएर यता हाम्रो एमई सेक्सनबाट हामीले फुटपाथ बनायौँ 7वटा है। यहाँनिर तपाईँहरूलाई अहिले म यो लिस्ट पनि दिनेछु। प्रोटेक्सन वाल बनायौँ 45वटा र रेस्टोरेसन अफ कलभर्ट एउटा, रेस्टोरेसन अफ सिवर लाइन 6वटा, कन्स्ट्रक्सन अफ ड्रेन 5वटा है, repairing and restoration of public toilet 4वटा, construction of road side railings 2वटा, construction of झोडा 7वटा, restoration of mastic and bituminous road 9वटा र कन्स्ट्रक्सन अफ डस्टबिन 1वटा। यो चाहिँ हाम्रो काम भइसकेको हो, हाम्रो कोही कतिवटा बिल पनि भइसकेको, कोही काम हुँदैछ, यो चाहिँ भइसक्यो। फेरि अझै हाम्रो अर्को लिस्ट पनि छ जुन चाहिँ हाम्रो टेन्डर भइरहेको छ, सायद त्यसमा 98वटा हुनुपर्छ हाम्रो कामहरू, त्यसको पनि हामी तपाईँलाई दिनेछौँ डिटेल्स। अनि सायदै यो हाम्रो ओल्ड सुपर मार्केट जुन चाहिँ छ बनिएकोदेखि यता सायदै रेनोभेसन भएको थिएन होला र हामीले त्यो पनि रेनोभेसनको लागि सबै रेडी गरेर हामीले पैसाको तयारी पनि गरेर टेन्डर त्यसको पनि हाम्रो फ्लोट भइरहेको छ। अनि सफाइकैलाई नै मध्यनजर राखेर चाहिँ बिफ मार्केटको बाहिर जतिवटा पनि गोरुको मासु दोकानहरू हामीले ओपनमा देख्छौँ त्यसलाई पनि भित्र हाल्नुको लागि हामीले बिफ मार्केटको मुनि तलामा एउटा हाम्रो एउटा ठुलो रुम थियो, त्यसलाई नै बनाएर हामी बाहिरको दोकानहरूलाई सबैलाई भित्र हाल्दैछौँ। हाम्रो यो हामीले यो डिसाइड गरिसकेको छौँ। उहाँहरूलाई आज मिटिङ बोलाएको थियौँ तर हिजो मात्रै चिठी गरेकोले गर्दा आउनु सक्नु भएन र हाम्रो अर्को बिहिबार उहाँहरूसित बसेर उहाँहरूलाई पनि हामी अपिल गर्नेछौँ भित्र पसिदिने र बाहिर भएको मासु खानु अलिकति हेल्थ एन्ड हाइजिनको हिसाबले पनि सायदै ठिक होइन होला र सबैले फेरि मासु खाने पनि हुँदैन, सहरमा आउनेहरू राम्रो पनि देख्दैन भनेर हामी त्यो मासु दोकान पनि भित्र हाल्ने निदो गरेको छौँ। अनि बिफ मार्केट हाम्रो जुन चाहिँ छ त्यसको पनि ब्युटिफिकेसनको लागि रङ पचेरा गर्ने, त्यो फुटेको ऐनाहरू लगाउनेको लागि पनि हाम्रो टेन्डर भएको छ र बिस्तारै बिस्तारै हामी एउटा दुईवटा बिल्डिङ गर्दै हाम्रो सबै नै बिल्डिङहरूलाई पनि ब्युटिफाई गर्ने डिसाइड गरेको छौँ र फन्डको कमीले गर्दा सबै एकैतालमा हामी गर्नु सक्दैनौँ, एउटा दुईवटा गर्दै हामीले थालिरहेको छौँ। र अरू तपाईँहरूलाई कुनै अब जानकारीहरू छ भने, चाहिएको छ भने है तपाईँहरूले हामीलाई सोध्नु सक्नुहुन्छ। हामीले अहिलेसम्म गरिरहेको चाहिँ यही हो। सायद हामीले ग्रिन सिटी मिसन अहिले हाम्रो सबै अरू ठाउँहरूतिर भइरहेकोले गर्दा दार्जिलिङ नगरपालिकाले नगरी छ भन्ने जस्तो एउटा मेसेज गइरहेको छ। तर हामीले जब हाम्रो एस्टिमेट बुझाउनु जाँदाखेरि त्यति बेला अक्टोबर 1 तारिकको दिन चाहिँ एउटा वेबसाइट नै लन्च गर्नुभएको छ माननीय मेम्बर इन्चार्ज म्युनिसिपालिटी अफिसले नै र अबदेखि उता चाहिँ सबै त्यहीँबाट लाउनु पर्ने हुँदाखेरि हामीले लगेको पनि फेरि फर्काउनु परेर अस्ति भर्खर मात्रै हाम्रो एमई साहबले नै बुझाएर आउनुभएको छ। हाम्रो सबमिसन भइसकेको छ हाम्रो ग्रिन सिटी मिसनको पनि प्रोजेक्ट। अनि अमृतबाट पनि हाम्रो ब्युटिफिकेसनको कामहरू भइरहेको छ। एउटा पार्कको फेज सक्यो जुन चाहिँ साउथ फिल्ड कलेजको मुनिहरू तपाईँहरूले देख्नुहुन्छ र अर्को पनि हाम्रो टेन्डर भइरहेको छ, त्यसको पनि अब टेक्निकल इभ्यालुएसनको लागि के केसको लागि हाम्रो एमइडी गएको छ, त्यो पनि आएपछि हाम्रो काम सुरु भइहाल्छ। र अर्को पार्कको लागि चाहिँ हामीले रेड क्रसलाई सोचेको थियौँ, तर त्यसको गभर्मेन्टको ल्यान्ड भएकोले गर्दा हाम्रो एनओसीहरूको लागि भर्खर मात्रै बातहरू चल्दैछ। सायदै हामी त्यसको पनि एनओसी अवश्य नै पाउनेछ होला। हाम्रो माननीय डिएम दार्जिलिङको अन्डरमा पर्ने भएकोले गर्दा उहाँसित हाम्रो भर्बल डिस्कसन भएको छ र रिटर्नमा हामी उहाँलाई चिठी पनि दिँदैछौँ एनओसीको लागि। अनि सायद हाम्रो त्यहाँ पनि एउटा ब्युटिफिकेसन गर्नु सक्छौँ होला पार्क बनाएर भनेर हामीले सोचेको छौँ। र हामीले जति पनि गभर्मेन्टबाट पाउनुपर्नेहरू हामीले अहिले पाउँदै पनि छौँ, प्रपोजल हाल्नुपर्ने हालिरहेको छौँ र 6 करोड जतिको फेरि हामीले म्युनिसिपालिटी अफिसमा पनि ड्रेन फुटपाथहरूको 32वटा वार्डको हालिराखेको छौँ र अरू फेरि आउनेवाला दिनमा चाहिँ हामी सम्पूर्ण 32वटा वार्डको झोडाहरूको एस्टिमेट रेडी बनाएर बुझाउनेवाला चाहिँ छौँ। उनीहरूलाई चाहिँ हामीले फिस मार्केटलाई पनि डेभलप गर्नेवाला छौँ हामी। र फिस मार्केट अहिले हाम्रो 2 तला छ, त्यसलाई 4 तला बनाएर चाहिँ एक तलामा चाहिँ हामी डल्लै चिकनलाई, एक तलामा चाहिँ त्यो बाहिर डल्लै भएको फिसलाई हाम्रो हाल्नेछ। तर अहिले नभनिहालेको छ, किनभने त्यसको चाहिँ हाम्रो एस्टिमेट भर्खर रेडी हुँदैछ। त्यसले गर्दा बिफ मार्केट चाहिँ हाम्रो रेडी भइसकेर पनि हाम्रो बत्ती मात्रै लाउनु पर्ने थियो, बत्तीको पनि एस्टिमेट भयो, रुम त उनीहरूको टेबलहरू सबै रेडी भयो, उनीहरूलाई चाहिँ अब हाल्नु मात्रै बाँकी छ। फिस मार्केट चाहिँ डेभलप गर्नु नै बाँकी छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो एस्टिमेट चाहिँ रेडी हुँदैछ र आउनेवाला दिनमा चाहिँ हामी एउटा पनि मासु दोकानहरू चाहिँ बाहिर चाहिँ नराख्ने, तर जति पनि छ उहाँहरूलाई हामी विस्थापित पनि नगर्ने भनेर चाहिँ एउटा अप्सनल उहाँहरूको अल्टरनेटिभ दोकानको तयारी भएपछि मात्रै सार्ने भनेर चाहिँ अहिले हामीले चाहिँ राखिरहेको चाहिँ छौँ। अनि साथसाथै मैले तपाईँहरूलाई यो पनि भन्नु बिर्सेछु कि हाम्रो मुर्दाहाटी जाने बाटो जुन चाहिँ लुइस जुप्लीको माथिदेखि ओह्रालो जान्छ है, त्यो बाटो एकदमै बिग्रिएर गएको छ र अन्तिम यात्रा हाम्रो है मान्छेको त्यहाँबाट हुन्छ र एकदमै असुविधा भएकोले गर्दाखेरि चाहिँ हामीले त्यो पनि बनाउने हाम्रो फन्ड त्यसको लागि पनि राखिसकेको छौँ। त्यसको पनि एस्टिमेट रेडी हुँदैछ, सायद फेब्रुअरीभित्रमा हामी त्यो टेन्डर फ्लोट गर्नु सक्छौँ होला भनेर हामी आशावादी छौँ र त्यो बाटो पनि हामी चाँडै बनाउँदैछौँ।
भनेपछि यो फिस मार्केटलाई चाहिँ चार तला बनाउनुहुन्छ तपाईँहरूले?
हाम्रो त्यो योजना त्यो छ, त्यसलाई त्यो प्लान छ।
कति त्यो प्लान छ तपाईँहरूको? टाइम कति जस्तो लाग्छ होला त्यसको सबै?
त्यसमा त हामीलाई एस्टिमेट बनाउँदा बनाउँदै नै तयारी गर्दा नै अलिकति टेक्निकल अडचनहरू आइरहेको छ। त्यसले गर्दा हामी त्यहाँनिर फिल्ड भिजिट जानुपर्ने भइरहेको छ। त्यहाँ त्यो माथिल्लोपट्टि जाँदा जहाँ सिँढीहरू बनाउनु पर्ने छ त्यहाँनिर अलिकति हामीलाई असुविधा भइरहेको छ। त्यहाँनिर केही स्ट्रक्चरहरू भएकोले गर्दाखेरि चाहिँ हाम्रो एसएले एस्टिमेट बनाउँदा बनाउँदै राखेर चाहिँ हामी टिमै त्यहाँ गएर चाहिँ सर्वे गर्नुपर्ने भएको छ। त्यो एस्टिमेट मजाले बनाउनु सक्यो, सबै मिल्यो भने त काम गर्नु त त्यति त छैन, पैसा पनि हामीलाई पैसाको पनि हामीलाई त्यति अभाव हुँदैन त्यो बनाउनु। तर अहिले कतिवटा टेक्निकल अडचनले गर्दाखेरि चाहिँ हाम्रो एस्टिमेट नै अलिकति अड्किरहेको छ। त्यसको चाहिँ
भनेपछि त्यो मार्केटमा चार तला जुन चाहिँ छ, एउटा एक तला फिसको लागि हुन्छ,
त्यो एक्जिस्टिङ उनीहरूकै भइहाल्यो र अहिले भएकोलाई चाहिँ चिकन
एक तला अरू चिकनको लागि, अरू दुईवटा तला।
डल्लै चिकनलाई त्यो भैँसीको मासुको के केहरूको दोकानहरू छ नि बाहिरतिर, जति पनि बाहिर माछा मासुको दोकान छ सबै चाहिँ हामी चाहिँ रेस्ट चाहिँ त्यहाँनिर लगाइदिने भनेर चाहिँ सोचेको। अहिले हाम्रो भर्खर त्यो सर्वे हुँदैछ, 1 नम्बरदेखि स्टार्ट भयो र सायदै अहिले 11 नम्बरसम्म आइसक्यो होला। 32वटासम्म भइसक्दा एस्टिमेट बनाएर फेरि हामीले भेटिङमा पनि पठाउनु पऱ्यो र हाम्रो मोडल कोड अफ कन्डक्टले भेटिहालेन भने त हामी त्यो चाँडै गर्नु सकिहाल्छौँ र त्यो बनिँदा नबनिँदा कोड अफ कन्डक्ट लागु भइहाल्यो भने चाहिँ सायद हामी डिले हुन सक्छौँ, नभए चाहिँ हामी त्यो गराइ नै हाल्छौँ।
तपाईँको एक वर्षको अवधिमा उपलब्धि के के छ?
उपलब्धि त मैले अघि सुरुमै भन्दै थिएँ है, उपलब्धि त हामीले त गर्दैछौँ, उपलब्धि त सायद नगरवासीले देखाउन सक्छ होला। हामीले त यो गर्छ, हामीले यो गऱ्यौँ भने नगरवासीले होइन गरेको छैन भन्यो भने त त्यो त फेल भयो। त्यसले गर्दा मूल्याङ्कन चाहिँ हाम्रो चाहिँ नगरवासीले गर्छ र हामी चाहिँ प्रयासरत मात्रै छौँ। हाम्रो चाहिँ उपलब्धि चाहिँ यो चाहिँ केही पनि भन्नु चाहिँ अहिले चाहिँ हामी चाहिँ सकिहाल्दैनौँ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। होइन, टोटली डिसमेन्टल चाहिँ गर्दैन, रेनोभेट चाहिँ फुल्ली गर्छ, टप टु बटमै गर्छ, रुफदेखिको तलसम्म नै गर्छ। त्यो सकेर फेरि हामी ब्युटिफिकेसनको लागि इल्युमिनेटेड लाइटहरू पनि लाउनेछौँ, तर डिसमेन्टल चाहिँ गर्दैन। बिल्डिङ चाहिँ तर डल्लै रिपेयरिङ गर्छ।
कहिलेदेखि बनाउनु त्यो चाहिँ?
त्यसको टेन्डर भइरहेको छ।
कति
205 करोड पानीको मात्रै हो। पार्कको चाहिँ फेज वाइज हामी प्रपोजल पठाउँदै जान्छौँ, एप्रुभ हुँदै आउँदै जान्छ।
त्यसको पैसा चाहिँ आइसक्यो अमृतको टेन्डर?
अमृतको वाटरको आएको छ, आएको छ,
यो 2-3 वर्ष अगाडि नै आएको नि है अमृतको।
आएको थियो हजुर, आएको थियो। तर यो काम सुरु हुनु सकिरहेको थिएन। यो विशेष हाम्रो अस्तिको 105 दिनको बन्दले गर्दा चाहिँ थुप्रै ह्याम्पर पऱ्यो र हामी जब आयौँ, हामी आएकोदेखि यता चाहिँ हामीले पर्स्यु गरेर फलोअप गरेर चाहिँ अहिले चाहिँ स्मुथली चल्दैछ।
भनेपछि माथिको त्यो के अरे आर्मीको एरियामा एनओसी दिएको थिएन नि, त्यो पनि त्यो कम्प्लिट भइसक्यो?
त्यो चाहिँ हाम्रो मिनिस्ट्री लेभलमा हामीले पठाइरहेको छौँ, त्यो भएको छैन।
यो अमृतबाट कति ग्यालन जस्तै आउने कुरा छ पानी लाइक सुरु भयो प्रोजेक्ट
अमृत त होइन, एक्जिस्टिङ हाम्रो जुन चाहिँ पानी छ त्यही पानी नै हो। डिस्ट्रिब्युसन सिस्टम चाहिँ नेटवर्क चेन्ज गर्ने मात्रै हो।
डिस्ट्रिब्युसन?
पर डे पर पर्सन जुन चाहिँ छ भने यो मिटर सिस्टम हुन्छ कि के कस्तो प्रकारको हुन्छ?
सायदै त्यो त मिटर सिस्टमै गर्नु नै पर्छ होला, तर अब प्रोजेक्ट एकपल्ट कम्प्लिट भएपछि फेरि हामीले जुन चाहिँ पपुलेसन भन्दैछौँ हाम्रो, त्यो पपुलेसनभन्दा त एक्चुअलमा पानी खाने चाहिँ त्योभन्दा ज्यादा नै हुन्छ हाम्रो। किनभने हाम्रो जति पनि अब मान्छेहरूले टेनेन्टहरू राखेको हुन्छ, त्यसै आएर कतिको होल्डिङै कतिको यहाँ इन्क्लुड छैन, त्यो घरहरू पनि भएकोले गर्दाखेरि चाहिँ पानीहरू त्यो 70 लिटर पर क्यापिटा त हामी दिनु सायदै सक्षम हुन्छौँ जस्तो चाहिँ मलाई चाहिँ प्र्याक्टिकली चाहिँ लाग्दैन। तर हामी अब per day each per capita 70 litre पानी दिनु त निकै ठुलै कुरा हो नि त। किनभने यो अफिसियली हाम्रो यति पपुलेसन छ, अफिसियली हाम्रो कति होल्डिङ छ, तर एकदम प्र्याक्टिकली त हाम्रो त्योभन्दा बेसी छ नि त। त्यसले गर्दाखेरि चाहिँ हामी सायदै त्यति दिनु सक्षम हुँदैनौँ होला।
32वटा वार्डमा चाहिँ 26वटा चाहिँ ट्याङ्क पुग्छ, त्यसले नै 32वटालाई कभर गर्न सक्छ।
ट्याङ्क हजुर, त्यसले नै डिस्ट्रिब्युट गर्छ, त्यसले नै गर्छ।
त्यहाँदेखि घर घर जाने पनि तपाईँले नयाँ बनाउनुहुन्छ?
हजुर हजुर, सबै हो, सबै त्यो जति अहिलेको सिस्टमै छ नेटवर्क, त्यो चाहिँ टोटली चेन्ज हुने हो। अहिलेको जुन चाहिँ गुच्चा गुच्चा पाइपहरू छ त्यो चाहिँ म्याक्सिमम् नै सायदै त्यति बेला चाहिँ हटेर चाहिँ जान्छ। कोही कोही ठाउँमा सायद रहनु सक्छ, तर यसको नेटवर्क चेन्ज, यो नेटवर्कै चेन्ज गर्ने, डिस्ट्रिब्युसन सिस्टमै चेन्ज हो नि त। यसको चाहिँ पानी नयाँ ल्याउने, पानी बेसी दिने त होइन खासमा चाहिँ यो चाहिँ त्यसलाई चाहिँ
भनेपछि अहिले जस्तो प्रकारले कतिजनाले 24 घन्टा पाइरहेको छ, कतिजनाले हप्तामा एकपल्ट पनि पाएको छैन, त्यो चाहिँ टोटली चेन्ज भएर जान्छ, सबैले इक्वल्ली पाउँछ त्यो।
पाउँदैन, त्यो चाहिँ हुँदैन, त्यो चाहिँ चेन्ज हुन्छ, त्यो चाहिँ चेन्ज हुन्छ। जहाँ जहाँ त्यो ट्याप गरेर पानीहरू चोर्दैछ त्यस्तो पनि हुँदैन, किनभने यो पाइपलाई चाहिँ अहिलेको पाइपलाई चाहिँ ट्याप गर्नु चाहिँ नसक्दो रहेछ नि त। यो चाहिँ पाइपै त्यस्तो रहेछ नि त, यो चाहिँ डिआई पाइपहरू।
कतिजनाले भन्दैछ यो पाइप त राम्रोसँग गाडेको छैन भनेर कति कम्प्लेन गर्दैछ, त्यो हेर्नुहुँदैछ त्यसमा?
पाइप गाड्नु त कतिको खट्नेमा राखेको छ, त्यसलाई चाहिँ पुरा पुरेको चाहिँ छैन, किनभने त्यसलाई ट्रायल गरेर कहाँनिर अब के लिक हुन्छ के हुन्छ, जोइन्ट जोइन्टमा के राख्नु, त्यो भएकोले गर्दा त्यसलाई कम्प्लिट चाहिँ त्यो ले गरेकोलाई चाहिँ त्यसलाई पुरै छोपिहालेको चाहिँ छैन होला। एकपल्ट ट्रायल गरेपछि मात्रै त्यसलाई चाहिँ गर्छ। त्यो त्यहाँदेखि त्यो पछि त्यो बाटो पनि रेस्टोर गर्छ।
ट्रायल गर्नुको लागि कति जस्तो टाइम लाग्छ होला?
त्यो ट्रायल गर्नुलाई ट्रायल गर्नु यो जूको एरियाको चाहिँ हामीले छिटोभन्दा छिटो सबै प्रबन्ध मिलाएर गरिहाल्नु भनेर हिजो मात्रै हाम्रो मिटिङ त भएको छ।
हजुर, अनि जू एरिया भनेपछि यो के अरे चौरस्ता भएर गएको
त्यो लाइन चाहिँ त्यो चाहिँ फर्स्ट
तपाईँले ट्याङ्क कहाँ चाहिँ बनाइसक्नु भन्नुभयो? सिलगढी र
चाहिँ त्यहाँ राख्ने, सरबरी र माकल ट्याङ्कलाई चाहिँ फर्स्ट चाहिँ त्यहाँनिर चाहिँ ट्याङ्कको काम चाहिँ त्यहाँबाट चाहिँ स्टार्ट गर्ने।
यो दुईवटा ट्याङ्कले चाहिँ कहाँ कहाँ कभर गर्छ?
त्यो माकल ट्याङ्कले त्यो मुनि 30 नम्बरको यता यता मुनि यता एरियाकोलाई गर्छ, सरबरीको चाहिँ सायद उता साइडलाई गर्छ होला 31, होइन होइन त्यो जू ट्याङ्कले गर्छ, 27 28 29 जू ट्याङ्कले गर्छ।
उता 27, 28, 29हरूलाई कभर गर्दैन।
हामीले मेन मेन प्रायोरिटी यस्तो यस्तो चाहिँ सोचेको छुइनँ। एकदमै हामीले सोचेको चाहिँ सफाइलाई एकदमै अगाडि लगेर जाने, अनि यो जुन चाहिँ हाम्रो ट्याक्सको सिस्टमहरू छ जे पनि गर्ने छ त्यसलाई पनि एकदम इजी, प्रायः हामीले अनलाइनहरू बनाइदिने, गभर्मेन्ट्सलाई हामी पनि अगाडि लाने। अनि जति पनि हाम्रो अहिले ट्याक्स कलेक्सनहरू छ त्यसलाई चाहिँ अलिकति बढाएर लाने चाहिँ हामीले सोची चाहिँ राखेको छौँ। आउने दिनमा चाहिँ
अहिले कति छ ट्याक्स कलेक्सन तपाईँको?
अहिले त मलाई त त्यो टोटल कति छ आइडिया त छैन, मैले लिएको छुइनँ, यो वर्षको हाम्रो कति भयो भनेर हामीले लिएको छुइनँ, तर अलिअलि चाहिँ सायद बढेको छ। म चेयरम्यान भएर मेरो एकदम सोचाइमा त हकर्सहरू त कतिवटा ठाउँमा छ, पहिला रेजिस्टर्ड पहिल्यैदेखि थियो, उनीहरू छोडेर चाहिँ नयाँ बढ्दैछ, उनीहरूलाई चाहिँ ट्याक्कै नदिने मेरो चाहिँ सोच हो, मेरो डिसिसन पनि हो। अनि तर म चाहिँ यसमा चाहिँ सबैजनालाई चाहिँ अपिल गर्न चाहन्छु, सबै पोलिटिकल पार्टी, सबै यो जसले पनि बिजनेस गर्ने अर्गनाइजेसनहरू छ, जति पनि उनीहरूको युनियनहरू छ, उहाँहरूलाई चाहिँ कोहीले पनि रेकमेन्ड नगरिदिने क्या त। कोहीले यो पार्टीले गोजामुमोबाट भएन भने टिएमसीबाट रेकमेन्डेसन, टिएमसीबाट भएन भने कुनै कहाँबाट, त्यहाँ कहीँबाट भएन भने कुन चाहिँ एसोसिएसनबाट, त्यस्तो भएर काहीँ न काहीँ गएर चाहिँ कोही न कोही रेकमेन्डेसनको लागि आएर चाहिँ ऊ बेकारीहरू हो, बिचरा हाम्रो हो, कुनै के हो भन्दै आएर चाहिँ कतिवटा हामीलाई नै हाम्रै अब सहरवासीले, हाम्रै महानुभावहरूले कतिवटा ठाउँमा हामीलाई कोअपरेट नगरेर पनि उनीहरू बढ्दै जान्छ। किनभने हामीले त्यहाँ कडाकडी गरेर उठाउँदै गरेको हुन्छौँ, कोही रेकमेन्डेसनको लागि आइदिएपछि उनीहरूले आँट पाइहाल्छ, त्यहाँबाट डरले हट्दै गरेको पनि फेरि अलिकति आर्गुमेन्टमा आउँछ उनीहरू। त्यस्तो हुँदै गरे पनि कति वर्ष त्यसको लागि चाहिँ हामी दार्जिलिङलाई माया गर्ने, दार्जिलिङलाई सफा र हिँड्नुको लागि पनि सबैको लागि हो भने चाहिँ हामीले चाहिँ निष्पक्ष भएर एकदम दार्जिलिङवासी भएर दार्जिलिङवासी सोच राखेर चाहिँ यो चाहिँ हुनैपर्छ। बेकारी समस्या त छ नि, तर अलिकति लजिक पनि भएको, अब नैतिकता पनि अलिकति राखेर चाहिँ हामीले कसैलाई रेकमेन्ड गर्दाखेरि पनि गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने हामी गर्दै जाँदाखेरि काहीँ न काहीँ कोही न कोहीको त्यस्तो रेफरेन्सहरू कोही यस्तोहरू भएर आउँछ, त्यो चाहिँ हामीलाई अलिकति दुःख लाग्छ। नभए नगरपालिका सक्षमै छ हकर्सहरूलाई हटाउनुको लागि, त्यो हामीलाई केही बाध्यता पनि छैन उहाँहरूलाई राख्नुको लागि। त्यस्तो फेरि हामी यो पनि सोच्दैनौँ कि त्यो इलिगल कामहरू गरेर चाहिँ भोट ब्याङ्क राख्ने हाम्रो त्यो सोच पनि छैन र कसैले पनि उहाँहरूलाई अझै एन्करेज पनि नगरिदिने चाहिँ हामी अपिल गर्छौँ। यो हकर्सहरू बढेको चाहिँ काहीँ न काहीँ कसै न कसैको सपोर्ट हुन्छ, त्यसले गर्दा नै बढ्छ। र अब कसैको घर छैन भनेर त हामी चौरस्तामा घर बनाउनु भएन नि त। मान्छे त्यहाँ नालीमा सुतिरहेको थियो, यस्तो जाडोले भएर त्यो चौरस्तामा, त्यो त टोटल्ली कोही पनि मान्दैन नि त। त्यसरी नै बेकारी समस्या छ भन्दैमा पनि नेहरू रोडमा ट्रेड गर्नु दिनु भएन नि त हामीले। यो जति पनि पपुलर फार्मेसीको अगाडितिर छ, कति असुविधा छ, अघि है भाइले भन्नुहुँदै थियो। र हामी सबैले मिलेर मलाई चाहिँ लाग्छ हाम्रो जिम्मेवारी हो, हामी प्रशासनमा छौँ, हामीले गर्नुपर्छ। तर हामीलाई पनि सबैले कोअपरेट गर्यो भने चाहिँ मेरो चाहिँ म सधैँ भन्छु, एउटा हुटिट्याउले स्वर्ग थाम्नु सक्दैन, सबै मिलेर गर्नुपर्छ। यो चाहिँ हामी सबैजनाको हो। हामीलाई त के आएर तिमीहरूले हटाउ, यो हामीसित हटाउन त जानु पनि पर्दैन नि, जस्ट रेकमेन्ड चाहिँ गर्दैन भने उनीहरूलाई कसैले अलिकति आँट दिएन भनेदेखिको त हामीलाई भइहाल्यो। नभए त म्यान पावर र हाम्रो will power त हाम्रो नै छँदैछ नि। तर काहीँ न काहीँ चाहिँ कोही न कोही चाहिँ उनीहरूको लागि उभिदिन्छ र चाहिँ अलिकति असुविधा चाहिँ हुन्छ। सक्दैनौँ भने त होइन, तर हामी त्यसलाई पनि पन्साएर त जानु नै पर्छ अगाडि। नेहरू रोडमा त हामी एकदमै दिँदैनौँ, दिँदैनौँ, एकदमै डिसाइडेड हो। क्यापिटल्सको अगाडिको जुन चाहिँ छ नेहरू रोडमा हामी ट्रेड गर्नु ट्याक्कै दिँदैनौँ, त्यो जो बस्नुहुँदैछ।
कुनै सिजनमा त धेरैजना आएको देख्छौँ हामी, एक दिन दुई दिन बस्छ, फेरि हटाउँछ, फेरि दिन आउँछ। त्यो जुन चाहिँ त्यो नेहरू रोडमा, त्यसमा के गर्ने, कस्तो
हजुर हजुर, त्यसमा चाहिँ हामी चाहिँ उठाउने नै, हामी
बेलुका बेलुका प्रायः जसो त बेलुका बेलुका।
बेलुका बेलुका?
प्रायै हामी बेलुका बेलुका बस्छ। र मैले अस्ति भनेको छु, अब चाहिँ हामी एकदमै इभिनिङको टाइममै जाने, इभिनिङमै लाग्छ। र अस्ति एकताल हाम्रो भिसीलाई धेरै त्यहाँको ट्रेड गर्नेहरूले घेरेर सायद अपशब्दहरू पनि भन्यो, तर पनि हामीले त्यति बेला कुनै केसहरू गरेनौँ, त्यसलाई कुनै इस्युहरू बनाएनौँ। तर आउने दिनमा चाहिँ हामी पुलिस फोर्सको सहायता मागेर हामी पुलिससित जानेछौँ, तर जाने नै जाने हामी।
भनेपछि पोलिटिकल हस्तक्षेपको कारण दार्जिलिङ नगरपालिकालाई चाहिँ काम गर्नु, आफ्नो काम गर्नु चाहिँ धेरै असुविधा भइरहेको छ।
होइन होइन, पोलिटिकल हस्तक्षेप होइन, तर त्यो जसले पनि गर्दै गरेको हुन्छ कि चाहिँ कोही पोलिटिकल पार्टीकोमा जान्छ कि चाहिँ कोही युनियनकोमा जान्छ, कोही न कोहीकोमा चाहिँ गएर चाहिँ उनीहरूले चाहिँ एउटा बोलिदिने मान्छे चाहिँ कोही न कोही चाहिँ ल्याउनुको लागि सोच्छ र चाहिँ जान्छै जान्छ। तर त्यो एकदम पोलिटिकल पार्टी आएर हामीलाई इन्टरफेयर गरेर डिस्टर्बै भइहालेको छैन, तर उनीहरू चाहिँ काहीँ न काहीँ एन्करेज चाहिँ हुन्छ, हाम्रोमा नआए तापनि तिमीहरू गर हामी बोलिदिन्छौँ भनेर काहीँ आँट दिइरहेको हुन्छ। अफिसियली हामीलाई आएर कुनै पनि पोलिटिकल पार्टीले अहिलेसम्म त्यो डिस्टर्ब गरेको त्यस्तो छैन, तर उनीहरूलाई एन्करेज पोलिटिकल पार्टी आइदर कुनै युनियन, उनीहरूको कुनै यो कोही हकर्सको, कोही हाम्रो दोकानेहरूको सङ्घ यस्तोहरू हुन्छ नि, कोही न कोहीले चाहिँ उनीहरूलाई काहीँ न काहीँ चाहिँ प्रेरित गरिरहेकै हुन्छ, अलिकति आँट दिइरहेकै हुन्छ र उनीहरू त्यसको आँटले चाहिँ बसेको हुन्छ। पपुलर फार्मेसी अगाडि त मैले सुरुकै दिनदेखि नै हामी त्यहाँ त दिनेमा छैनौँ। पपुलर फार्मेसीको अगाडि त्यहाँ हाम्रो थुप्रैबाट जान्दै आउँदै पनि भइरहेको छ र अहिले हामीले नगएको चाहिँ एउटा भेन्डिङ कमिटी, नानीहरूलाई पनि सबैलाई यादै छ भेन्डिङ कमिटी हुन्छ र भेन्डिङ कमिटीको चाहिँ अस्तिको भेन्डिङ कमिटीलाई चाहिँ फेरि रिभाइभ गर्नुपर्ने हाम्रो गभर्मेन्टको त्यो रुल्स भएर गभर्मेन्टबाट पनि हामीलाई त्यो आएकोले गर्दा फेरि नयाँ भेन्डिङ कमिटी फर्म भएर रिभाइभ भएपछि चाहिँ त्यो भेन्डिङ कमिटी साथसाथै हामी बसेर चाहिँ फेरि हामी जानेछौँ।
तर अहिले त बसि नै रहेको छ नि